फेज थ्रीमा चाहिँ कृष्ण भाइ के भन्नुहुन्छ त? फेज थ्रीमा इन्टरभ्यू
इन्टरभ्यू, अब इन्टरभ्यू मात्रै पनि होइन, सबै चिज राम्रो गर्नुपर्छ।
दिनु पऱ्यो नि त होइन?
आउँतिर आउँदैछ है।
हामीतिर आयो, हामी यहाँ छु होइन। अब हाम्रो माथि त किन ल्याउनु पऱ्यो होइन, अब त्यसलाई रोक्नु।
राम्रो फिजिकल हान्नेहरू कति निस्के, कति फेरि थोरै हान्नेहरू पनि पास भए।
हजुर।
हेलो एभ्रिवान, र फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ, तपाईँको ट्रेनिङ सेन्टरको नाम के अरे?
मेरो ट्रेनिङ सेन्टरको नाम चाहिँ mission Gorkha training centre.
mission Gorkha training सेन्टरको फाउन्डर हाम्रो कृष्ण गुरुजी। अनि कृष्ण गुरुजीसँग छु। खास चाहिँ हामी यहाँ के पो रहेछ यो क्यालिफोर्निया के पो छ भाइ?
क्यालिफोर्निया क्याफे जस्तो लाग्यो।
क्यालिफोर्निया क्याफे। अलिक गुरुजी कम बोल्नुहुन्छ आवाज है। क्यालिफोर्निया क्याफेमा चाहिँ हामी आएको छौँ र क्यालिफोर्निया क्याफेमा चाहिँ खास ड्रोनै उडाउन आएको हो। ड्रोन उडाउँदा उडाउँदै खास चाहिँ ड्रोन उडाउन आएको, ड्रोन उडाउँदा उडाउँदै अब गुरुजीसँग नि इन्टेक 27को भाइहरूलाई हामी इन्फर्मेसन दिन चाहन्छौँ। यो phase 1, phase 2, phase 3 all important र फेज 1 र फेज 2 अझै होइन त इम्पोर्टेन्ट भन्ने र ड्रोन पनि उडाउँदै क्लिपहरू जोड्दै तपाईँहरूलाई चाहिँ अब एकछिन कुराकानी गरौँ।
हजुर सर, हजुर।
र यो इन्टेक 26को विशेष गरी अब ब्रिटिसको त बल्ल सुरु हुन्छ है।
हजुर हजुर सर।
सिङ्गापुरको रिजल्टले के कृष्ण गुरु, सिङ्गापुरको रिजल्टले चाहिँ अब भनौँ न धेरै धेरै डोका हान्ने पनि कसै त फेल भयो नि त,
हजुर। हजुर सर, हजुर। अब फिजिकल राम्रै हान्नेहरू पनि निस्केको छ सर।
होइन?
हजुर सर।
फेरि थोरै हान्नेहरू पनि लाउरे भयो होइन त?
हजुर सर, हजुर।
अनि राम्रो फिजिकल हान्नेहरू कति निस्के, कति फेरि थोरै हान्नेहरू पनि पास भए
हजुर। हजुर सर।
होइन त?
हजुर सर।
तपाईँलाई चाहिँ के जस्तो लाग्छ त्यो इन्टरभ्यूहरू?
मलाई चाहिँ यसमा चाहिँ मेन चाहिँ तपाईँको एजुकेसनको चाहिँ एजुकेसनले चाहिँ एकदम ठुलो भूमिका खेल्छ जस्तो लाग्छ सर, होइन?
हो, फेज 1मा हुने
हजुर, फेस वानमा, फाइनलमा, सबै कुरामा।
फाइनलमा र हो।
हजुर सर।
अनि त्यही भन्न चाहन्छु भाइहरूलाई, फेज 1मा चाहिँ तपाईँहरूको जुन चाहिँ वैशाखमै अब होइन, पोहोर त वैशाखमै भएको थियो यो इङ्ग्लिस र म्याथ।
हजुर। हजुर। हजुर।
इङ्ग्लिस र म्याथमा चाहिँ लगभग फुल ल्याउने भाइहरू त्यो चाहिँ फेज 1मा फुल होइन, फुल मार्क्स स्कोर गर्ने भाइहरू र फेज टूमा पनि राम्रै फिजिकल गरेकोहरूको होइन र, नाम त आएको थियो नि त होइन र?
हजुर। हजुर। हजुर सर। हजुर, आएको थिएँ। जसले हजुर।
फेज 1 र फेज 2 राम्रो गर्नेहरूको, एकदम टप मोस्ट गर्नेहरूको नाम आएको थियो।
हजुर। हजुर हजुर।
तर फेज 3मा गएर फेरि अब भनौँ न 800 मिटर चाहिँ कृष्ण गुरुजी 800 मिटर 2:05मा हान्नेहरूले डोको फेरि नसक्दैछ कसैले, सबै त होइन कसैले।
हजुर। हजुर सर। अब के हुन्छ भने सर, होइन, सबैजना सबै फिजिकलमा होइन, सबै पार्टमा राम्रो हुन्छ भन्ने पनि हुँदैन। तपाईँको कसैले 800 मिटर राम्रो हान्न सक्ला, डोको हान्न नसक्ने पनि हुन्छ भाइहरू।
हो
अब कसैको डोको राम्रो हुन्छ, अरू फिजिकलहरू कम हुने पनि हुन्छ सर।
हो
अब फिजिकल हुनेको एजुकेसन हुँदैन, एजुकेसन हुनेको फिजिकल हुँदैन कसैको। ओभरअल मलाई चाहिँ के लाग्छ भने सर, होइन, भर्ती लाग्नको लागि चाहिँ ओभरअल सबै कुरा राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो होइन, ओभरअल होइन सबै कुरा मिलेको हुनु पऱ्यो होइन त?
हजुर। हजुर सर।
तपाईँको भनाइ हो नि। र भन्नुहोस् त,
मेरो विचारमा चाहिँ मलाई चाहिँ त्यही लाग्छ।
मैले चाहिँ हो तपाईँको भनाइलाई समर्थन गर्दै मैले के बुझेँ भन्दाखेरि चाहिँ अब जुन इन्टेक 27 देखाउनु हुँदैछ भाइहरूले, र अब धेरै पनि छैन, अब ब्रिटिसको त फाइनल सेलेक्सन सुरु हुँदैछ, अब भर्खर हुन आँट्यो अब होइन भने अब इन्टेक 27 देखाउने भाइहरूले चाहिँ धेरै होस पुऱ्याउनु पऱ्यो सुरुबाटै होइन त कृष्ण गुरुजी?
हजुर। हजुर सर, हजुर। अब हाम्रो इन्टेक 27को भाइहरूलाई चाहिँ सबैभन्दा सुरुबाट नै सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ एजुकेसन हो।
के भन्नु त? सुरुबाटै हजुर
तपाईँको म्याथ र इङ्ग्लिसमा चाहिँ विशेष गरी अलि ध्यान दिएर मलाई चाहिँ जहाँसम्म लाग्छ एजुकेसनले चाहिँ पछिको दिनमा धेरै राम्रो भूमिका खेल्छ होला।
हो। अब एक दुईजना भाइहरू मैले कस्तो देखेँ सिङ्गापुरको भन्दा नि, एजुकेसनमा फुल ल्याएको, अब अहिले त एजुकेसनको नम्बर पनि सुनाइदिनु भएको थियो होइन माथि क्याम्पमा, क्याम्पले सुनाइदिएको थियो नि त, एजुकेसन चाहिँ फुल ल्याएको थियो कि उनीहरू इङ्ग्लिस म्याथमा।
हजुर सर। हजुर हजुर सर। हजुर।
अनि फेज 2मा पनि 2:05मा 800 मिटर, 1:26मा बर्डन, अनि 25 हेभिङ, राम्रो हो नि त होइन?
हजुर। हजुर। हजुर, त्यो त धेरै राम्रो हो सर।
हानेर फेज 3मा नाम पनि आयो, आएको थियो कि।
हजुर।
अनि त्यो अहिले लाउरे पनि भएको छ। फेज 3मा चाहिँ डोको त फेरि प्र्याक्टिस पिरियडमा उसको 47, 48, 49हरू भइरहेको थियो कृष्ण गुरुजी हो।
हजुर सर।
अनि मैले पनि उसलाई मोटिभेट चाहिँ गरेँ, अब जे होस् तिमीले चाहिँ तिम्रो फेज 1 फेज 2 एकदम राम्रो छ। र अब हुन्छ नि त कसैको त अब डोको भारी बोकेर कुद्नु चाहिँ नसक्ने है।
हजुर हजुर।
तिमीले अब 43 छ पास चाहिँ होइन, डोकोको कति 43 होइन त, 43 भित्र छ पास भने चाहिँ 41 42 हान्यो भने पनि अब मान्छे पनि राम्रो है, फेरि मान्छे पनि राम्रो चाहियो होइन त।
43 छ। हजुर हजुर सर।
मान्छे पनि राम्रो छ, बोलीचाली डिसिप्लिन सबलाई रेस्पेक्ट गर्ने आदर गर्ने कुराहरू सबै भएको, जस्ट पास भयो भने पनि तिमी हुन्छौ कि भर्ती, हरेस चाहिँ नखाऊ। त्यो भाइले बुझ्छ होला है, हरेस पनि खाइसकेको थियो अरे त्यो भाइले चाहिँ, यो भिडियोबाट बुझ्छ होला, नाम चाहिँ नभनौँ, हरेस पनि खाएको थियो अरे साथीहरूले भनेको मलाई, ए फल्ना फल्नाले त सर अब बिचरा सक्दिनँ भनेर लास्ट आवरसम्म के भएको थियो अरे, पक्लगै हान्यो, जस्ट पासै भयो डोकोमा, लाउरे पनि भयो।
हजुर हजुर
भनेपछि इन्टरभ्यू पनि राम्रै थियो नि त, इन्टरभ्यू फेरि मान्छे राम्रो।
हजुर हजुर सर। हजुर
अनि के बुझ्नुभयो त कृष्ण भाइ, तपाईँको अब फेस होइन 32 33मा डोका हान्ने आउट भयो, अब त्यो 41 42मा डोका हान्ने फेरि लाउरे भयो।
हजुर हजुर हजुर
मान्छेले चाहिँ भ्रम छ बुझ्दैन नि त, ए सेलेक्सन फेयर भएन अरे, कसरी फेयर भएन, हुन्छ नि त, सेलेक्सन त फेयर छ नि त, फेयर नभए त तपाईँको के अरे अब 41 42मा डोका हान्ने भर्ती हुन्थेन होला नि त, उसको अरू छ नि त होइन र।
हजुर हजुर सर। हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने सर होइन, अब डोको मात्रै सबै चिज होइन होइन, डोको मात्रै राम्रो हानेर टप हानेर भर्ती लाग्छ भन्ने चाहिँ हुँदैन।
त्यही त नि, हो त नि,
अब बाबुको सबै कुराहरूमा राम्रै गर्नु पऱ्यो। तपाईँको इन्टरभ्यू छ, जर्किन छ, सबै कुराहरू राम्रो हुनु पऱ्यो।
हो त नि, मान्छे पनि राम्रो हुनु पऱ्यो, व्यवहार होइन। अब यहाँ कुरा गर्दा गर्दा फेरि यताबाट यस्तो ड्रोन उडाउँछु है म, यहाँ त दामी छ स्पेस चाहिँ, एकदम राम्रो छ, ड्रोन चाहिँ म उडाउँछु है।
हजुर
र त्यस्तो चाहिँ हुनु पऱ्यो होइन त कृष्ण गुरुजी।
हजुर सर। हजुर
अनि अब यस्तो कुराहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट लाग्छ मलाई। र अब मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि फेज 1 पनि राम्रो दिनुहोस् होइन भाइ, फुल ल्याउने है भाइहरू।
हजुर सर। हजुर।
तपाईँले के भन्नुहुन्छ इङ्ग्लिस म्याथमा?
मलाई चाहिँ जहाँसम्म लाग्छ म्याथ र इङ्ग्लिसमा चाहिँ तपाईँको फुल आयो भने चाहिँ फेज टूमा चाहिँ कन्फिडेन्स नै बढ्छ।
ए कन्फिडेन्स पनि बढ्छ नि त। अनि
तपाईँको फेज टूबाट चाहिँ फाइनल जाने बेलामा चाहिँ एकदम सपोर्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ एजुकेसनमा।
मैले तपाईँहरूलाई त्यत्तिकै भनेको छुइनँ नि, भन्छु नि क्लासमा कहिलेकाहीँ, फेज 1मा तपाईँ जस्ट पास इङ्ग्लिस म्याथ भयो भने त के बस्ने, अब खर्च मात्रै भयो है भन्ने कुरा, जस्ट पास के कमसेकम माथि त ल्याउनु पऱ्यो नि 90%को लाइनमा त।
हजुर सर। हजुर
म चाहिँ एजुकेसनमा पास मात्रै हुने केटाहरूको त देखिनँ कि खासै,
हजुर। अब
कि तिनटै हान्नु पऱ्यो फेज 2मा, कि फेज 2मा चाहिँ बर्डन हेभिङ अनि के अरे 800 मिटर तिनटै एक रेटमा दिनु पऱ्यो कि दुइटा त नर्मल दिनै पऱ्यो होइन।
हजुर हजुर। अब आरएलसी। हजुर सर। हजुर
त्यो क्यान्डिडेटमा पनि भर पर्छ, अब कस्तो क्यान्डिडेटहरू आउँछ भन्ने कुरामा पनि भर पर्छ।
हजुर
फेरि कसै नहान्ने नहान्ने आयो भने त फेरि होइन वर्षैपछि कस्तो कस्तो आउँछ र त्यस्तो हुन्छ।
हजुर हजुर
र अब यहाँबाट यता मैले भन्दैछु ड्रोन पनि घरि यता घरि उता घरि माथि। आज चाहिँ मैले ड्रोन चाहिँ यो के पो भन्छ भाइ, लेफ्टमा घुमायो भने चाहिँ तलतिर हेर्दो रहेछ, क्यामेराले तलतिर हेर्दो रहेछ, त्यो पनि सिक्दै यहाँनिर चाहिँ आज ठिक ठाउँमा चाहिँ आएको छु।
हजुर हजुर
अनि हाम्रो गुरुजी अनि कृष्ण गुरुजी यहाँ हेर्नु, यहाँको भ्युज पनि देखाउनु पऱ्यो होइन र।
हजुर सर। हजुर
कृष्ण गुरुजीको ठ्याक्कै पछाडिमा आमा कति राम्रो छ है।
हजुर।
यता फर्क्यो क्या।
हजुर हजुर
अब यसलाई सफ्टली कन्ट्रोल गर्न जान्नु पऱ्यो क्या तपाईँले। यो अहिले स्मुथली घुम्यो नि होइन, अब यो कति कति घुमायो भने अब चाहिँ यो भयो भने यो सफ्टली आयो होइन, जस्तै आयो।
हजुर हजुर, अगाडि गयो होइन उता
होइन, मैले क्यामेरा तल घुमाएको, मैले त्यो उता मैले चला गरेको त्यहीँको त्यहीँ छ, त्यहीँको त्यहीँ छ त्यो।
ए ओह्रालो हामीसँग ल्याउनु त
अब यसलाई चाहिँ तल गऱ्यो भने यो तपाईँतिर यसरी यहाँ आयो।
हामी होइन,
अब यो कहाँ छ त्यहाँदेखि भन्दाखेरि यो एङ्गलमा छ भने चाहिँ यसको यता छ भन्ने कुरा हामीलाई माइन्डमा टाउकोमा छैन, उतापट्टिबाट माथि छ।
हामी माथि टाउकोमा छ यो।
हजुर,
त्यसलाई अलिक हामीतिर ल्याउनु पऱ्यो भने अब यसो होइन त।
अब हामीतिर लिएर आउनु पऱ्यो भने यहाँ आयो, अनि यसलाई तलतिर ल्याएर क्यामेरा पनि घुमाएँ, ड्रोन पनि ल्याएको मैले। ल माथि हेर्नु त, देख्नुभयो?
अब क्यामेराले हामीलाई उता फर्काउनु पऱ्यो अरे।
क्यामेरा उताबाट यता हेर्ने।
हजुर,
अब त्यो बेलामा चाहिँ के गर्ने भने यसलाई पहिला यसलाई घुमाउनु।
यसलाई घुमाउनु पऱ्यो है। घुम्दैछ। फेज थ्रीमा चाहिँ कृष्ण भाइ के भन्नुहुन्छ त? फेज थ्रीमा इन्टरभ्यू
इन्टरभ्यू, अब इन्टरभ्यू मात्रै पनि होइन, सबै चिज राम्रो गर्नुपर्छ।
दिनु पऱ्यो नि त होइन?
तपाईँको फिजिकल इन्टरभ्यू सबै राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सर।
ल कृष्ण गुरुजी पनि बोल्नु हुँदैछ। अहिले चाहिँ म क्यालिफोर्निया, लेक्स इन क्यालिफोर्निया है बहिनी, के अरे लेक्स इन क्यालिफोर्नियामा कृष्ण गुरुजी के अरे नाम?
हजुर।
लेक्स इन क्यालिफोर्नियामा छ त।
ए हजुर सर।
र इन्टरभ्यू पनि राम्रो दिनु पर्यो भाइहरूले।
हजुर।
अनि अहिले चाहिँ खास हामीले यो भिडियो चाहिँ फोकस गरेको चाहिँ कसलाई भन्दाखेरि चाहिँ कृष्ण गुरुजी, यो चाहिँ हामीले फेस इन्टेक 27।
हामीले यो भिडियो चाहिँ हाम्रो इन्टेक 27 एराउन्ड 40 सर।
अनि तपाईँसँग कति छ अहिले केटाहरू नयाँ? मैले त पढाउनु त आइरहेको हुन्छु बिहानमा, अहिले बिहान क्लास टाइम टेबल मिलाउनु सकेको छ भने तपाईँलाई, र बिस्तारै मिलिहाल्छ, त्यसको लागि तनाव नगर्नुहोस्।
हजुर हजुर। हजुर सर, हजुर। हजुर।
र
हुन्छ, भइहाल्छ सर।
जे होस्, इन्टेक 27को पढाइ सुरु भइसकेको छ हाम्रो गुरुजीकोमा पनि, प्रायः सबैमै सुरु भएको छ होइन।
हजुर सर।
र इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ इन्टेक 27 देखाउने भाइहरूले चाहिँ धेरै होस गरेर फेज 1, फेज 2, फेज 3 चाहिँ दिनुपर्ने हुन्छ होइन त कृष्ण गुरुजी?
हजुर सर।
अनि अब ड्रोनहरू चाहिँ त्यहाँ यो वरिपरि यो माथि, यो ड्रोन चाहिँ यो माथिदेखि लिएर यो यता यता पुरै उडाउँछु, त्यो पर पर त्यो चाहिँ पाम बिचहरू हुन्छ पर, अब यो माथि माथि यतातिर पनि सबै उडाउँछु है म। यहाँतिर पनि उडाउँदै उडाउँदै आएर यहाँ यी बहिनी पनि आउँदैछ यहाँ हामीलाई, यहाँ हाम्रो यहाँ सबै यतातिर पनि यस्तो छ, हेर्नु सक्नुहुन्छ तपाईँले। यहाँ हेर्नु न, यतातिर भर्खर बन्दै गरेको रहेछ, एक महिना भयो अरे यहाँ बनेको चाहिँ। यो चाहिँ लेक्स इन क्यालिफोर्निया। र यहाँको हाम्रो साउजी नै होला, साउजी नै हुनुहुन्छ, उहाँ पनि एकदम मास्टर रहेछ, उहाँले पनि सिकाइदिनु भएको छ, उहाँले पनि धेरै धेरै धन्यवाद। र तपाईँहरू यहाँ चाहिँ ओपन स्पेस मजाले चिया खानु पनि आउनु सक्नुहुन्छ। र यति भन्दै भन्दै कृष्ण गुरुजी, अब हामीलाई पनि हतार छ होइन र?
हजुर सर। हजुर।
उर्गेन सरको भिडियो चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु है, होइन र कृष्ण गुरुजी?
हजुर सर, हजुर।
सबै भाइहरूलाई तपाईँको नम्बर पनि दिनु न, मिसन गोर्खाको भन्नु त।
मेरो फोन नम्बर चाहिँ 9807120480।
मिसन गोर्खाको नम्बर पनि छ है, फेरि भन्नु नि कृष्ण गुरुजी साह्रो।
9807120480।
त्यहाँ चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र के के व्यवस्थाहरू छ त्यो पनि भनिदिनुहोस्।
अब हाम्रोमा चाहिँ अब मेन भनेको चाहिँ अहिले चाहिँ हामीले चाहिँ स्टडीलाई चाहिँ एकदम मेन फोकस गरेको छ। अहिले चाहिँ हाम्रो म्याथ्स इङ्ग्लिस दुइटै क्लासहरू चाहिँ सञ्चालनमा आइसकेको छ।
म्याथ इङ्ग्लिस क्लासहरू पनि सञ्चालनमा आइसकेको छ र तपाईँहरूको फोन नम्बर त्यहाँ ड्रप गरिदिनु भएको छ र त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
मैले नै इङ्ग्लिस क्लास पढाइरहेको अवस्था छ र अब यहाँबाट बिदा पनि लिन्छु, ड्रोन क्लिप्सहरू पनि हेर्नु होला र भन्दै एउटा बिदा पाऊँ।
हजुर।
Have a great day everybody. Intake 27को भाइहरू एकदम सतर्कसँग काम गर्नु पऱ्यो है। बाई।